हामी भावी सन्ततिको लागि हो। त्यस कारणले गर्दा यो ऐतिहासिक क्षण छ। तपाईहरुले सुन्नुभएको होला एउटा सानो फिस्टा चराको कथा। एउटा ठुलो जंगलमा आगो लागेको हुन्छ क्या, ठुलो जंगलमा। अब त्यो आगो निभाउनको लागि एउटा फिस्टा चराले खोलामा जाँदै पानी चुच्चोले चेप्दै त्यो आगो लागेको जंगलमा पानी छर्थ्यो अरे क्या। कति हास्यास्पद कुरा हो। सबैले गिजायो अरे क्या हात्तीहरूले, हामी यत्रो यत्रो छौँ, यो फिस्टा चराले पानी चोप्दै ल्याउँदै आगो निभाउने जंगल जलिरहेछ, के गरेको यो फिस्टा तैँले भन्छ अरे। यो के गरेको भन्ने कुरो अहिले तिमीले मलाई देखिरहेछौ, तर यति बुझ, यो आगो अवश्य निप्छ। मैले मात्रै नभएर यहाँ विभिन्न जल जमिनको प्राणीहरूले यो आगो निभाउनै पर्छ र एक दिन निप्छ। तिमीले मैले मात्रै निभाउनु पर्छ भन्ने सोच्यौ, तर यति चाहिँ बुझ, यो आगो निभाउने इतिहासमा आगो निभाउनेहरूको लाइनमा र त्यो आगो निभाउनेहरूको नामको लिस्टमा मेरो पनि नाम हुनेछ भनेर त्यो फिस्टा चराले हात्तीहरूलाई डाइलेग हानेको थियो अरे क्या। यो वडा गठन त्यही फिस्टा चरा जस्तै सम्झिनेहरूले भोलिको दिनमा यस वडामा चाहिँ जो जो पदाधिकारी उपस्थित हुनुभएको छ र जो जो पदाधिकारीहरूले जिम्मेवार वहन गर्नुभएछ, हेर्दाखेरि कसैले विपक्षीहरूले सानो मान्ला, फिस्टाचरी मान्ला, तर ऐतिहासिक कुराको लिस्टमा र मंगोल नेसनल अर्गनाइजेसन मोरङको उर्लाबारी नगरको वडा नम्बर 6 उठाउनेको लिस्टमा पक्कै पनि दाईहरूको नाम लिस्टमा हुनेछ, इतिहाससम्म रहनेछ। त्यसकारणले यो ऐतिहासिक कामको लागि तपाईँ हामीले चाहिँ यस उपस्थितिलाई गरिमामय भएर अन्तिमसम्म धेरै कुराहरू प्रशिक्षणहरू छ, त्यसकारणले गर्दा हामी एक हुनुपर्छ। हाम्रो मैले अघि पनि भने मिक्लाजुङतिर पनि हाम्रो धेरै आफन्तहरू छ र हाम्रो पुर्खौली पनि हो। म कहिलेकाहीँ उँभो जाँदाखेरि घर अर्थात् हाम्रो पुर्खौलीतिर जाँदाखेरि कि सोल्टी खोलै खोला जान्छु कि तेली खोलै खोला आजभोलि जान्छु। किन होला? तपाईँ हामीले त धेरै परिवर्तन देखेको छ। किन म घर छिट्टो पुग्न चाहन्छु के? अहिले यो बाटो गयो भने मधुमल्ला ढिलो पुगिन्छ के, विकास भएर। यो बाटै बाटो गयो भने बाइक पनि बिग्रिन्छ, ढिलो पनि पुगिन्छ। तर खोलै खोला गयो भने छिटो पनि पुगिन्छ, बाइक पनि बिग्रिँदैन के। खोलामा चाहिँ बाटो पिच रोड जस्तो भइसक्यो, खोला खनेर खनेर गाडी कुद्दा कुद्दा यो बाटो चाहिँ भत्केर भिर जस्तो भइसक्यो के। हामी तर विकास मान्दैछौँ यसलाई। अहिले हिँड्नुहोस्, तपाईँहरूलाई किडनी रोग लागेछ भने अर्थात् जिउ दुख्ने रोग लागेको छ भने लगभग उस्तै बुढापाका भने मधुमल्लाको मान्छे उर्लाबारी झर्दा र उर्लाबारीको मान्छे मधुमल्ला पुग्दा हस्पिटल जानुपर्छ, घर होइन हस्पिटल जानुपर्छ। त्यस्तो अवस्थाको बाटोमा हामी विकासको नारा र परिवर्तनको लागि हिँडिराखिएको छ। तर पनि यस्तै तरिकाको देश चलाउनेहरूको हामी पछि लागिरहेछौँ। के को लागि हामी पछि लागिरहेछौँ भन्दाखेरि हामीसँग चेतना छैन।
ठिकै हो त्यो।
किन चेतना छैन भन्दाखेरि अब हिजोसम्म हामीलाई एउटा सङ्गठित बनाउने एउटा माध्यम थिएन, अब आइसकेको छ। डाक्टर गोपाल गुरुङले व्यक्तिगत रूपमा कति दुःख गर्नुभयो र साङ्गठनिक रूपमा कति दुःख गर्नुभयो, तर हाम्रो पहुँचसम्म ल्याउनका लागि मिडियाबाजीहरू कुनै पनि ब्राह्मणवादीहरू भएकोले गर्दा तपाईँ हामीसम्म आइपुग्नु निकै गाह्रो थियो। तर अब हामी आइपुगेका छौँ। अब पनि हामी जहिले तहिले त्यही काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, नयाँ शक्ति, राप्रपा अनेक भावनाहरूको सङ्गठन पार्टीमा रह्यो भने हाम्रो हविगत मृत्युदण्डतिर जान्छ। एउटा पुवाल, मृत्युदण्ड पुवाल भन्ने थियो अरे के, तपाईँहरूले सुन्नुभएको छ मृत्युदण्ड भन्ने पुवाल? त्यो एउटा मृत्युदण्ड भन्ने पुवाल राखिदिएको थियो अरे के। एउटा देशमा चाहिँ के गर्थ्यो अरे भने ठुलो अपराध गर्नेलाई चाहिँ त्यो एउटा पुवाल टोपाखानी मतलब चाहिँ एउटा जमिन दुलो खनेर चाहिँ त्यहाँभित्र एक खालको ठुलो दुलो ओडार बनाएको थियो अरे के। अनि त्यहाँ चाहिँ कसरी चाहिँ त्यो दुलोभित्र लाँदाखेरि चाहिँ मृत्युदण्ड दिने भन्दाखेरि एकदमै फलामको ढोका लगाइदिएको, त्यसभित्र चाहिँ एक महिनाभित्रमा चाहिँ त्यो मान्छे मरेरै छोड्थ्यो अरे के। अनि तर उसलाई अप्सन दिन्थ्यो अरे, एउटाले अपराध गर्यो अरे अनि सेना मेना पुलिसले लगेर त्यो दुलोभित्र लगेर खाँदिदिएछ। अनि भनेछ एक महिनासम्म तँलाई माथि हेर, यो घर धुरी जतिको माथि 10-15 फिट माथि त्यो दुलो हेर, त्यो दुलोबाट दिनै पछि तँलाई एउटा रोटी दही आउँछ, अनि त्यो दही चाहिँ एक महिनासम्म मात्रै आउँछ। त्यो दही खाएर एक महिनासम्म बाँच, त्यस पछाडि दही पनि आउँदैन, अनि त्यस पछाडि मर्नु। तर तिमीलाई एउटा उपाय के छ, त्यो दुलोबाट भाग्नु पनि सक्छौ भनेछ क्या। सुन्नुहोस् है, अब त्यो मान्छेलाई ढुक्क भइगयो नि, मृत्युदण्ड त यति सजिलो त रहेछ, यो त म भागिहाल्छु नि यो दुलोबाट। दिनै पछि रोटी खबुसहरू दहीहरू आउँछ अरे, खायो। उसले चाहिँ वरिपरिको ढुङ्गाहरू जम्मा गर्थ्यो अरे के, एक महिनामा त मेरो आइहाल्छ रोटी, त्यतिभित्रमा म यो दुलोमा पुग्छु अनि निस्किहाल्छु नि। यसरी उफ्रिँदा त भेट्दैन, 3 मान्छे 4 मान्छे भयो। तर उसले वरिपरिको ढुङ्गाहरू जम्मा गर्नु थाल्यो अरे के, जम्मा गर्नु थाल्यो। 25 दिनको बाद त अब चाहिँ म चाहिँ यो दुलोबाट निस्किन्छु भनेर 25 दिनको बाद त के गरेछ, चढ्छ अरे त माथि पुग्ने बेलामा त बर्लाङ बुर्लुङ त्यो तलको सबै गारा सारा भत्केर त फेरि जिरोमा। अब हो कि 25 दिन लगाएको गारा बार्लाङ बुर्लुङ भइगयो। उसले के सोचेछ, अब हेर्नु, अब 5 दिन मात्रै छ आउनु रोटी, तर उसको गारा भत्किगएको, तर पनि म 5 दिनमा यो खडा गर्छु भनेर चाहिँ छट्टो छिट्टो 5 दिनमा रोटी आयो, खाएको गरेको छ गरेको छ। फेरि त्यो छेउमा पुग्ने बेलामा अब त अन्तिम दिन छ, रोटी आउने दिन पनि छैन। अब फेरि चढेको, फेरि बार्लाङ बुर्लुङ भइगयो, त्यो त त्यहीँभित्र मर्यो। अब उपाय छैन, चढ्यो लडी गरिहालिन्छ, चढ्यो गारा भत्किहाल्छ, लड्यो कि त्यति सजिलो थिएन क्या त्यो। सबैले सोच्यो यो दुलोबाट म भागिहाल्छु, तर त्यो देशको कानुन त्यति सजिलो थिएन क्या। कतिको दिमाग छ यसको, यो यस्तो खालको मृत्युदण्ड हो कि अनौठो खालको। तर त्यसको 25 दिन ए के भन्छ एक महिना पछाडि पुलिसहरू आयो क्या, लास उठाउन आयो। किनभने उनीहरूलाई थाहा थियो यो पनि मर्छ, पहिला पनि यसरी नै हामीले मृत्युदण्ड दिँदै गयो यो दुलोमा, यो पनि मर्यो भनेर लास लिनु आउँछ।